Guys, let's go. हामी चाहिँ यस्तो गेट। Guys, good morning and welcome back in my channel. म राज अवस्थी, तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope त एकदम सन्चै हुनुहुन्छ होला, एकदमै कि पुरो भनेपछि चाहिँ थोरै पनि होइन, बढी नै होइन, एकदमै सन्चै हुनुहुन्छ होला। I think म पनि सन्चै नै छु। अरू चाहिँ भने चाहिँ म अहिले के भन्ने र, स्कुल जान लागेको नि त, तपाईँलाई थाहा नै होला। स्कुलमा यसो स्कुलकै कुरा गर्नलाई, स्कुलमा स्कुलकै कुरा गर्नलाई आएको छु। हेरौँ के हुन्छ, कस्तो हुन्छ। गाइज, म चाहिँ यसो आज चाहिँ छुट्टी भएर यसो बाहिरतिर निस्केको छु। बाहिर मेरो चस्मा कस्तो लाग्यो गाइज? यो चस्मा तलको मैले चाहिँ सिनबाट मगाएको थिएँ, 200को दुईवटा मगाएको थिएँ। एउटा अर्को पनि छ, अर्को झन् योभन्दा राम्रो छ, यो चाहिँ ब्ल्याक छ। मैले आज यो लगाएको छु, घाम छ नि त, त्यही भएर हामी यसो चाहिँ बाहिर निस्केको छौँ। हेरौँ कहाँतिर जान्छौँ। पुरै भिडियो हेर्नु, फुल वाच गर्नु होला। आजको इन्जोयमेन्ट हुनेछ गाइज सबैजनालाई। अब यहाँनिर सिग्नल रोकेको छौँ, ऊ सागर म जाँदैछु, सागर तल छ, म यहाँ माथि छु। यसो साइकल हिँडाएर जाने भनेको हामी चाहिँ मेन चाहिँ अहिले पुलमा स्विमिङ खेल्नलाई पुलमा जाने भनेको छौँ। हेरौँ के हुन्छ, कस्तो हुन्छ। हेरिदिनु होला सबै पुरा भिडियो हेरिदिनु होला गाइस। हामी चाहिँ यता डङ्कीभित्र आएर रहेछ कि सागरको काम गर्ने ठाउँ यहाँनिर रहेछ। अनि यहाँबाट उसको साथी आउँदैछ, अनि त्यसपछि जाने ल हामी पुलतिर। यहाँनिर टक्क यस्तो के भन्छन् गल्ली बोयहरूले यस्तो गरिदिएको छ पेन्ट सेन्ट, ठिक छ। भित्र हामी डङ्कीभित्र आएको थियौँ साइकल लिएर टक्क। ऊ मेरो अर्को चस्मा भनेको चाहिँ योवाला हो, कस्तो छ? आहा आहा हा सुराट कस्तो घाम रे यार। को गाइज, हामी चाहिँ निस्कौँ। अब सागर चाहिँ चुरोट पिन्दैछ, हल्का चलाएर लग्छ माथिसम्म, म चाहिँ हिँड्यो ल। अरे 300को टी सर्टहरू छ, दामी दामी छ त यता। ए सागर, यहाँनिर कपडाहरू सस्तो छ त, 300को 500को। म आउनु पऱ्यो यार एक दिन कुनै काहीँ यसो कपडा चाहिएको बेला यहाँनिर। यो सागरले गर्दाखेरि मेरो साइकल पनि चलेन। अब हिँडाएर लग्नु पऱ्यो माथिसम्म। Let's go guys. कति राम्रो ठाउँ रहेछ होइन त। मैले चाहिँ यता त फर्स्टचोटि आउँदैछु होइन। ल अब कहाँसम्म लग्छ होला, कतिखेरसम्म पुऱ्याउँछ होला, हेरौँ, त्यही पनि हेरौँ कस्तो हुन्छ आजको जर्नी कस्तो हुन्छ। जस्ट गाइज वाच मी, सबै पुरै फुल भिडियो हेर्नु होला गाइज, मजा आउनेछ तपाईँलाई पनि। ल त गाइज, हामी चाहिँ पुगिसकेको छौँ। यो चाहिँ स्विमिङ पुलको पुरा बिल्डिङ रहेछ होइन गाइज। हामी चाहिँ यस्ता स्कुलबाट एक दिन यहाँ आएको थियौँ, यहाँको जिन्जिया भन्ने मन्दिर जस्तै हो। हाम्रो के भन्छन् निचेमा पढ्ने मान्छेलाई थाहा होला होइन सागर। अब चाहिँ हेरौँ गाइज, साइकल कहाँ राख्ने भने चाहिँ साइकल यहाँनिर राख्नु भयो त, उता यहाँनिर राखेको छ त, उहाँभित्र पनि राखेको छ त। अनि खुलै छ, बन्द छैन, मैले अनलाइनमा हेरेको खुलै छ, खुलै खुलै नि त। सागर कति रुपियाँ टिकट रे? हे ए खै भन्छ माछाले, पैसा लिएको छैन मैले। अब हेरौँ गाइज के हुन्छ कस्तो हुन्छ हेरौँ। भित्र चाहिँ मोबाइल लगाउनु दिन्छ कि दिँदैन यार, त्यो होला दिन्छ होला जस्तो लागिरहेको छ। खै उता गएर हेरौँ के हुन्छ कस्तो हुन्छ। सो गाइज, मेरो चाहिँ अब मोबाइल चाहिँ पानी वाटर ब्याग हालेको छु। हेरौँ यसको टेस्टिङ गरौँ ल गाइज, कस्तो देखिन्छ ल हेरौँ ल गाइज। तपाईँ यो माछाले चिप्लिन्छ त, यहाँबाट चिप्ल्यो भने फेरि गयो त। ल त गाइज है, पानी पसेको पसेन भित्र, पानी चाहिँ पसेन, पसेन भित्र। गाइज यता छ अनि ऊ मिसिङ त्यो फुल चाहिँ यहाँनिर छ। अनि यहाँबाट हामी छिर्ने भनेको चाहिँ 6 बजीबाट छिर्नेछौँ, किनभने अहिले छिर्यो भने चाहिँ 15 मिनटमा हाम्रो टाइम सिद्धिन्छ। अब 6 बजीबाट छिर्यो भने 2 घन्टा हुन्छ, 2 घन्टामा जति आफूले खेल्यो जे गर्यो अनि फर्किने भयो। र म 6 बजीबाट 2 घन्टा भनेको 8 बजीसम्म, 8 बजीबाट भनेको चाहिँ 10 बजीतिर म पुग्छु। आज त गाह्रो हुन्छ होला, पानी पर्ने जस्तो सम्भावना छ, किनभने यता यस्तो छ। मैले चाहिँ वाटर ब्याग साथीले ल्याइदिएछ, अनि उसको वाटर ब्याग लिएर अनि पुलभित्र छिराउनु पर्ला। गाइज यसको हामी चाहिँ जाँदैछौँ, यो पुलभित्र हो, यसको माथि पनि बन्द छ, तल मात्र खुला छ। भित्र मोबाइल लगाउन मिल्छ कि मिल्दैन त्यो भएर आएन, मिल्छ होला, अभियसली त्यो मिल्दैन होला, तर हामीले पनि मोबाइलको लागि पनि सेफ्टी एउटा ब्याग, मोबाइल हाल्ने ब्याग लिएको छु, पानीभित्र पनि हाल्न मिल्छ। गाइस यसको कस्तो मजा आउँछ होला, टक गर्नुपर्छ ल। गाइस यसको हाम्रो चाहिँ यस्तो गेटअप छ, मैले यो चाहिँ फुकालेको छैन, अब के भन्छ। ल त गाइस, अब चाहिँ म पुलमा यसो फर्स्ट टाइममा हान्दैछु हाम्रो साथीहरूमध्ये म हान्दैछु ल। कस्तो हुन्छ पानी गइरहेको छैन होला, ल। ए गाइस, सो सायद मैले चाहिँ एउटा भिडियो बनाएँ, अनि त्यसपछि भिडियो बनाउनु मिल्दैन भित्र भनेछ, र त्यसपछि केही थिएन। अब त्यही पनि हल्का इन्जोय गरौँ, त्यसलाई चाहिँ भित्र राखेर हामी खाउँ।
आफ्टर स्विमिङ पुलमा नुहाएपछि अब हालत मेरो यस्तो छ, यस्तो भन्दा नि बिजोग छ। भित्र केही गर्नु दिएन, न राम्रोसँग माथिबाट हाम फाल्न दियो, न केही दियो न केही दियो, पुरा बन्धनमा कि मलाई बेकार लाग्यो। त यता आउने भए मान्छेहरू यता नआऊ, यता मन परेन मलाई। ल त गाइस, अब जाउँ रुमतिर लाग्ने हो, के गर्ने, यता यस्तो हालत छ, यस्तो छ अवस्था। अब रुमतिर लाग्नु पऱ्यो किनभने यता खासै मजा भएन आज, जस्तो होला सोचेको त्यस्तो भएन। अब जाउँ रुमतिर, के गर्ने हो र यहाँनिर। मौसम यस्तो छ, अब राति पर्न लागिसकेको छ, झन्डै त्यो पानी परेको छैन, अब पानी पर्न लागेको छैन। अब जाउँ रुमतिर। बेकार भयो आजको चाहिँ यस्तै हो गाइस। अब हेरौँ, अब रुममा जाउँ ल गाइस। हामी चाहिँ केएफसीमा आएको थियौँ, मैले काम गर्ने ठाउँमा, भोक लाग्यो भनेर बर्गर खाइदिनु लाग्छौँ। ल गाइस, हामी नरिसाउनु होला, आजको डाइट चाहिँ यस्तै भयो। आज चाहिँ भोक लागेर डाइट साइट यस्तै भुलेको। ल गाइस, खान्छु ल, अनि त्यसपछि रुममा जानु पऱ्यो ट्याक्कै लगाएर, राति परिसकेको छ।